हामीलाई एकदम राम्रो हैन। पहिला चाहिँ सानो बाटो थियो, अहिले चाहिँ अब जनसङ्ख्या पनि बढ्नु हुँदैछ हैन, घरहरू पनि अहिले जस प्रगति उन्नति प्रगति हुँदैछ। अब अझै पनि हैन, आइन्दा अब आउने दिनहरू पनि राम्रै हुन्छ जस्तो लाग्छ।
अहिले यो किसान चोकदेखि लिएर आँपटार जाँदै गरेको एउटा बाटो धरान नगरपालिकाबाट तपाईँको 5 लाखको योजनामा काम बन्दैछ र योजना छुटेको चाहिँ तपाईँको 5 लाख हो, तर स्थानीय स्रोतबाट चाहिँ तपाईँको त्यो काम सम्पूर्ण हुँदाखेरि चाहिँ 13 देखि लिएर 15-16 लाखसम्म पुग्छ होला। त स्थानीय
राम्रो, एकदम खुसी छ।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र यतिखेर हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 5 मा सुन्दर बाटो बन्दै गरेको तपाईँलाई यो विषयमा जानकारी दिनेछौँ। त्यो बाटो कस्तो छ त, त्यो बाटो कति बजेटमा बन्दैछ त, त्यो बाटो कहिलेसम्ममा बनिसक्छ त भन्ने विषयमा तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। आदरणीय दर्शकवृन्द, यो चाहिँ आँपटार जाने बाटो हो। यहाँ चाहिँ रड बिछाउन थालिसकेको छ भने माथि चाहिँ ढुङ्गा छापिसकेको छ। आदरणीय दर्शकवृन्द, हेर्न सक्नुहुन्छ, एकदम सुन्दर बाटो बन्दैछन्। हजुरहरूलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा सन्चै हुनुहुन्छ?
हजुर नमस्ते,
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम शर्मिला राई हो।
यता हजुरको शुभ नाम चाहिँ?
सबिना राई।
हजुर, यहाँ आँपटारमा सुन्दर बाटो बनिरहेको छ होइन, कस्तो लाग्छ हजुरहरूलाई, कस्तो लागिरहेछ?
हामीलाई एकदम राम्रो हैन। पहिला चाहिँ सानो बाटो थियो, अहिले चाहिँ अब जनसङ्ख्या पनि बढ्नु हुँदैछ हैन, घरहरू पनि अहिले जस प्रगति उन्नति प्रगति हुँदैछ। अब अझै पनि हैन, आइन्दा अब आउने दिनहरू पनि राम्रै हुन्छ जस्तो लाग्छ। अब हामीलाई चाहिँ, हामी चाहिँ अब 2-3 वर्ष भयो आएको हैन, त्योभन्दा त धेरै परिवर्तन भइसकेको छ हैन, र पनि अझै पनि हुन्छ मलाई चाहिँ लाग्छ है।
हजुर 2-3 वर्ष अगाडि आउँदाखेरि होइन यहाँको बाटो कस्तो स्थितिमा थियो हजुर?
बाटो त अब सानो गाडी जस्तै अब बाइकहरू चाहिँ हिँड्थ्यो हैन, अरू चाहिँ हिँड्दैन थियो, यहाँ तल तल चाहिँ हिँड्थ्यो, सानो थियो सानो।
अहिले चाहिँ निर्माण हुँदै गर्दाखेरि एकदम खुसी लागिरहेछ
हजुर एकदम खुसी लागेको छ अब हैन हामीलाई।
हजुर। त्यसै गरी मेयर हर्क साम्पाङज्यूले गरेको कामहरू चाहिँ कस्तो लागिरहेछ हजुरहरूलाई?
एकदम राम्रो हजुर, एकदम खुसी हजुर, धेरै।
खुसी हुनुहुन्छ है मेयर साहबले काम गरेको? हवस् त, धन्यवाद हजुर, thank you.
हुन्छ हस्, thank you.
यतिखेर हामी धरान 5 को आँपटारमा रहेका छौँ र यतिखेर यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ धरान 5 को चाहिँ आँपटार हो। एकदम सुन्दर बाटो बनिरहेको छ आदरणीय दर्शकवृन्द। यहाँ छेउपट्टि हेर्नुहुन्छ भने ड्रेन छ। यहाँ चाहिँ ग्याब्रल ढुङ्गाहरू अहिले यहाँ लगाएको छ आदरणीय दर्शकवृन्द, हामीले देख्न सक्छौँ। आदरणीय दर्शकवृन्द, यो चाहिँ धरान 5 आँपटार जाने बाटो हो। एकदम सुन्दर बाटो बन्दैछ आदरणीय दर्शकवृन्द। तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। मजाले यहाँ ढुङ्गा छाप्नु भएको छ आदरणीय दर्शकवृन्द। यहाँ चाहिँ रड लगाउन थालिसकेका छन्। माथि चाहिँ ढुङ्गा छापेछन् भने यहाँ चाहिँ रड लगाउन सुरु गरिसकेको छ आदरणीय दर्शकवृन्द, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ रड बिछाउनु थालिसकेको छ आदरणीय दर्शकवृन्द।
यतिखेर सुन्दर बाटो बनिरहेको छ, तपाईँलाई हामी यो विषयमा जानकारी दिनेछौँ। र स्थानीयवासी हुनुहुन्छ आँपटारका, एकजना छेमा हुनुहुन्छ। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। सन्चै हुनुहुन्छ छेमा?
सन्चै।
सेवारो।
सेवारो।
हजुरको शुभ नाम भनिदिनुहोस् न हजुर।
मेरो छविमाया लिम्बू।
छविमाया लिम्बू। कुन लिम्बू हुनुहुन्छ हजुर?
अवसान न्याखरी।
ए हजुर, यहाँ चाहिँ कहिलेदेखि बस्दै हुनुहुन्छ यहाँ आँपटारमा हजुर?
यहाँ बसेको त थुप्रै वर्ष भयो नानी।
लगभग कति वर्ष भयो?
16-17 वर्ष पुग्छ होला।
ओहो, अनि अहिले यहाँ सुन्दर बाटो बन्दैछ होइन, कस्तो लागिरहेको छ छेमा?
राम्रो, एकदम खुसी छ, खुसी छ।
खुसी हुनुहुन्छ है?
खुसी नै।
यो 16-17 वर्ष अगाडि चाहिँ यहाँ बाटो नबन्दाखेरि कस्तो स्थिति थियो यो बाटो यहाँको?
अझै पहिला पहिला त जङ्गल थियो, चोर लाग्थ्यो, अब एक्लै दक्लै हिँड्नै नहुने, तर बिस्तार बिस्तार यस्तो हुँदै आयो भाइ।
एकदम खुसी लाग्छ?
एकदम खुसी छ।
अनि हजुर?
फुल पनि लाए, अब बाटोघाटो एकदम राम्रो हुँदैछन्। अब के गर्नु, अस्तिको जमाना कता गयो, अहिले त यस्तो राम्रो आएको छ कि नानी। राम्रै लाग्छ भाइको पनि।
मेयर हर्क साम्पाङज्यूको काम होइन?
राम्रै।
श्रमदानतिर पनि जानुभएको छ?
अस्ति आयौँ त, गयौँ त।
जानुभएको छ है? कुन कुन ठाउँ जानुभयो श्रमदानमा?
उता कुनि कहाँ माथि, अप्ठ्यारोतिर गएको थियौँ।
कोकातिर होइन? कता कता जानुभयो? वीरपाखा।
वीरपाखामा।
ल, जे होस्, यहाँ बाटो बनिसकेपछि एकदम खुसी हुनुहुन्छ है तपाईँ?
खुसी, खुसी, खुसी।
हजुर, हवस् त, धन्यवाद हजुर।
हजुर, धन्यवाद।
सेवारो।
सेवा।
स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
हजुरको शुभ नाम भनिदिनुहोस् न हजुर।
मेरो इन्दिरा राई।
हजुर, यहाँ चाहिँ हजुर यो आँपटारको स्थानीयवासी?
हजुर।
कति सालदेखि?
म यता देउराली हो कि, यता माथि पनि हाम्रो हजुर।
छ। लगभग कति भयो यहाँ बसोबास गर्दै गर्नुभएको यो ठाउँमा?
म एक वर्ष नयाँ नयाँ हो, बाबाहरू चाहिँ अलिक पुरानो।
हजुर, त्यसै गरिकन एक वर्ष अगाडि चाहिँ यहाँको बाटो कस्तो स्थितिमा थियो यो हिँड्दै
यहाँको बाटो धुलो, एकदम धुलो धुवाँ यस्तै, अब गाडीहरू आउनु जानु चाहिँ अप्ठ्यारो हुन्थ्यो।
अहिले यहाँ बाटो बन्दैछ होइन, कस्तो लागिरहेछ हजुरलाई आँपटारको बाटो?
बाटो बन्दाखेरि एकदम खुसी।
खुसी लागिरहेछ है। त्यसै गरिकन
मेयर हर्क साम्पाङज्यूको काम चाहिँ एकदमै राम्रो लाग्छ मलाई। पनि जाने गरेको थिएँ म अस्ति अस्ति, आजभोलि चाहिँ खासै गएको छुइनँ, अब भ्याउँदाखेरि हामी जान्छौँ। राम्रै काम गरिराख्नु भएको छ।
ए, 5 को अध्यक्षले राम्रै काम गरिराख्नु भएको छ। सन्तुष्ट हुनुहुन्छ है?
हजुर।
ओके, भनेपछि
ए, कि खोइ कति हो, मलाई थाहै भएन।
यो बाटो चाहिँ लगभग 5 लाख भन्ने सुन्नुभएको थियो बाटो बन्दाखेरिको, तर यति भन्ने चाहिँ थाहा भएन है।
हजुर।
जस बाटो बनेपछि एकदम खुसी हुनुहुन्छ तपाईँहरू है?
एकदम खुसी छु।
ल, हस् त, धन्यवाद हजुर। Thank you हजुर, thank you.
हस्, thank you.
ल, स्वागत छ सर हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। स्वागत छ।
स्वागत छ।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 5 आँपटार जाने बाटोमा सुन्दर बाटो बनिरहेको छ।
हजुर।
आदरणीय दर्शकवृन्द, र सुन्दर बाटो चाहिँ कति बजेटमा बन्दैछ होइन, नगरको बजेट कति हो अथवा वडाको बजेट कति हो होइन, स्थानीयको चाहिँ श्रम अथवा के कस्तो उठाइराख्नु भएको छ होइन, र यो बाटो कहिलेदेखि सुरुवात भएको र कहिलेसम्ममा चाहिँ बाटो बनिसक्छ भन्ने विषयमा हाम्रो धरान 5 देउरालीको चाहिँ टिएल अध्यक्ष हुनुहुन्छ देवमल लिम्बूज्यूसँग हामी केही कुराकानी गर्न लागिरहेका छौँ। अनलाइन देखेर हाम्रो नमस्कार अनलाइन टेलिभिजन। नमस्कार, सन्चै हुनुहुन्छ हजुर?
हजुर, सन्चै हजुर।
हजुरको छोटो परिचय दिनुहोस् न हजुर।
मेरो नाम देवमान लिम्बू हो। म चाहिँ यो धरान 5 को त्रिवेणी टोल विकास संस्थाको चाहिँ म अध्यक्ष हजुर। यो तपाईँको यो बाटो अहिले बन्दै गरेको चाहिँ तपाईँको 5 लाखको योजना हो र तपाईँको त्यहाँ स्थानीय श्रमदान र अलिक पैसा कलेक्सन गरेर जम्मा तपाईँको यो 12-13 लाखको जस्तो समथिङ पुग्छ हजुर।
भनेपछि जम्मा 13 लाखको चाहिँ बाटो बन्दैछ, होइन?
हजुर।
यो बाटो चाहिँ कहाँदेखि कहाँसम्म जानेछ अध्यक्षजी?
यो चाहिँ तपाईँको देउराली किसान चोकदेखि तपाईँको आँपटारसम्म हो।
किसान चोकदेखि आँपटारसम्म जाने बाटो है।
हजुर, हजुर।
अनि यो बाटो चाहिँ लगभग कहिलेदेखि सुरुवात भयो यो बाटो बन्नु लागि तपाईँहरूले?
यो बाटो सुरुवात भएको चाहिँ तपाईँको यो लगभग आज 15-16 दिन हुन्छ। 15-16 दिन।
15-16 दिन भइसक्यो। हजुर। अब लगभग कहिलेसम्म चाहिँ यो बाटो होइन, कालोपत्रे बाटो नै होला नि त होइन?
हजुर, होइन, यो चाहिँ तपाईँको यो बाटो चाहिँ तपाईँको आरसिसी, पिसिसी गरेर त्यसलाई तपाईँको अलिकति आरसिसी गर्ने मात्रै हजुर।
यो चाहिँ कहिलेसम्म सक्ने रहेछन्?
यो सक्नेको चाहिँ तपाईँको यो यति गति सक्छ भन्ने खालको हुँदैन। यो चाहिँ तपाईँको स्थानीय स्रोतबाट चाहिँ पैसा सङ्कलन गरेर जति चाँडो पैसा सङ्कलन गर्यो भने होइन, चाँडो सक्ने हो। अब यतिमा चाहिँ तपाईँको सक्छ भन्ने खालको चाहिँ भन्न सकिँदैन।
भनेपछि यो बजेट चाहिँ वाडाको कि नगरको बजेट हो?
यो वाडाको हजुर।
वाडा?
ए, नगरको, नगरको।
नगरको बजेट है?
हजुर।
नगरको बजेट चाहिँ 5 लाख।
हजुर।
अनि स्थानीयबाट चाहिँ उठाउनु पर्ने।
हजुर।
लगभग लगभग 13 लाखमा चाहिँ यो आरसिसी होइन ढलान?
हजुर। हजुर।
आरसिसी ढलान बनिसक्छ।
हजुर।
ओके, अनि त्यसै गरी कस्तो भइरहेको छ काम अहिले सर?
यो तपाईँको कामहरू अलि सुरुवात भइरहेछ। अहिले के बलुवाको अलिकति भएको हुनाले चाहिँ अलिकति रोकिरहेछ।
अस्ति मेयर हर्क साम्पाङज्यू पनि आउनुभयो होइन?
हजुर।
अनि मेयर साहबले के भन्नुभयो यहाँ?
मेयर साहबले अहिले राम्रै कुरा गर्नुभएको छ होइन। अब विकास स्थानीय स्रोतबाट नै धेरै जस्तो पहल गरेर चाहिँ बाटोहरू चाहिँ संरक्षण गर्नुपर्छ होइन, योजनाहरू चाहिँ अगाडि बढाउनुपर्छ भन्ने खालको कुरा गर्नुभएको छ। नमस्कार, म देवमान लिम्बू, धरान 5 त्रिवेणी टोल विकास संस्थाको चाहिँ म अध्यक्ष हो। तपाईँको अहिले यो किसान चोकदेखि लिएर आँपटार जाँदै गरेको एउटा बाटो धरान नगरपालिकाबाट तपाईँको 5 लाखको योजनामा काम बन्दैछ र योजना छुटेको चाहिँ तपाईँको 5 लाख हो, तर स्थानीय स्रोतबाट चाहिँ तपाईँको त्यो काम सम्पूर्ण हुँदाखेरि चाहिँ 13देखि लिएर 15-16 लाखसम्म पुग्छ होला। त स्थानीय सबैजना त्यहाँ लागि परेर त्यहाँनिर अहिले कामहरू निर्माण भइरहेको छ।
यहाँ लगाएको छ आदरणीय दर्शकवृन्द, हामीले देख्न सक्छौँ।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एचके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एचके मेलोडी खोलेको छ। यस एचके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ फेरि। सेवारो।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.